दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेला वडा नम्बर 16 को उम्मेदवार यति बेला रवि लामिछाने भेट्न जाँदै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएको अहिले उम्मेदवारको रूपमा हुनुहुन्छ उहाँ। यति बेला रवि लामिछानेलाई भेट्न जाँदै हुनुहुन्छ। साथमा गणेश पराजुली राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद समेत यति बेला भित्र प्रवेश गरिसक्नु भएको छ। यति बेला आसन्न उपनिर्वाचनको तयारी हुँदै गर्दाखेरि उपनिर्वाचनमा होमिनु भएको वडा नम्बर 16 बाट हुनुहुन्छ उहाँ र उहाँलाई यति बेला प्रहरी परिसरमा प्रवेश गराइएको छ र उहाँले अब रवि लामिछानेलाई भेटेर फर्किनुहुनेछ। के के हुनेछ कुराकानी हामी यहाँ जानकारी दिनेछौँ।
उहाँलाई अस्पताल लगिन्छ अथवा चिकित्सकलाई नै यहाँ आमन्त्रण गरेर बोलाएर स्वास्थ्य परीक्षण गरिन्छ, त्यो सूचना चाहिँ हामीले अहिलेसम्म प्राप्त गर्न सकेका छैनौँ।
जस्तो कि प्रमोदजी, अहिले जसरी अब हामीले पनि यहाँ देख्यौँ होइन, जिल्ला प्रहरी परिसर काठमाडौँभित्र यहाँ रवि लामिछानेलाई भित्र लाँदै गर्दा जुन किसिमले प्रहरीले चाहिँ पत्रकार साथीहरूलाई खिच्न नदिने खालको इन्भाइरोमेन्ट जुन क्रिएट गरिरहेछ, तस्बिर पनि खिच्न नदिने खालको इन्भाइरोमेन्ट जुन क्रिएट गरिरहेको छ, अघि तपाईँ त्यहाँ बोल्दै हुनुहुन्थ्यो, यतातिर अझ यतातिर ठेल्दै ठेल्दै ल्यायो, यो जुन खालको कन्डिसनहरू अहिले सिर्जित भइरहेछ त्यसलाई चाहिँ तपाईँ एज अ जर्नलिस्ट पनि र एउटा सामान्य एज अ सिटिजन के भन्नुहुन्छ?
हामीले विगत जब रवि लामिछानेलाई नियन्त्रणमा लिने समयदेखि तपाईँहरू स्वयं साक्षी हुनुहुन्छ, त्यस बेलादेखि अहिलेको यो मोमेन्टसम्म, अहिलेको क्षणसम्म समान खालका यस्ता व्यवहारहरू नेपाल प्रहरी, नेपाल सरकार, नेपालको प्रहरी प्रशासनबाट खेपिरहेका छौँ। पोखरामा भन्नुहुन्छ भने पोखराका सञ्चारकर्मी साथीहरूले त विद्रोह नै गर्नुभयो, एक चरणको विद्रोह गर्नुभयो। प्रहरीहरूसँग उहाँहरूको सहमति भएपछि मात्रै उहाँहरूले चाहिँ समाचार सङ्कलनका लागि केही सहज अवस्था प्राप्त गर्नुभयो। काठमाडौँको हकमा पनि त्यही भएको छ। सम्भवतः राज्य चाहन्छ रवि लामिछानेको अनुहार पब्लिकले नदेखुन्, उहाँबारेका सूचनाहरू कथित मिडियाहरूले आफू अनुकूल दिउन्, तर वास्तविकता के हो त्यो वैकल्पिक धारका मिडियाहरूबाट पनि नजाओस् कि मूलधार भनिएकाहरूले जसरी समाचार पकाइरहेका छन् त्यो जाओस्, तर वैकल्पिक मिडियाहरू मार्फत उहाँको अनुहार, भागभङ्गी, उहाँको सन्देश केही पनि नजाओस् भन्ने अभिप्राय राज्यले राखिरहेको हामीले प्रत्यक्ष देखेका छौँ। भैरहवामा पनि सम्भवतः त्यस्तै भयो। अन्तिममा हाम्रो मोबाइलले मात्रै काम गर्यो, सञ्चारकर्मीहरूले त्यति निष्फिक्री रूपमा त्यहाँ पनि समाचार सङ्कलन गर्न पाउनु भएन। आज काठमाडौँको हकमा पनि त्यही देखिएको छ। राज्य चाहन्छ रवि लामिछानेको अनुहार, भागभङ्गी कसैले नदेखोस्, त्यसकै निरन्तरता हो
भनेको रवि लामिछानेको विषयमा यथार्थ आउने भन्दा पनि सरकारले कुन भाष्य चाहिँ स्थापित गर्न खोज्दैछ त्यो न्युज मात्र ल्याउने प्रयास हो यो।
बनाउन खोज्दैछ। हो तपाईँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, पढिरहनु भएछ कि रवि लामिछानेलाई उद्धृत गर्दै अथवा प्रहरीलाई, अनुसन्धान अधिकारीलाई उद्धृत गर्दै जे जे समाचारहरू पकाइएको छ त्यसको त हिरासतबाटै रवि लामिछानेले खण्डन गरिसक्नुभयो कि मैले भन्दै नभनेको, बयानमा व्यक्त गर्दै नगरेको, हावभाव समेत परिवर्तन नगरेको कुरालाई झस्कियो, तर्सियो, डरायो भन्ने रूपमा जसरी अनुसन्धानका विषयहरूलाई सरकारले, अनुसन्धानका अधिकारी बयानमा रहने त नेपाल प्रहरी र सरकारी वकिल त हुन्, त्योभन्दा बाहेक सर्वसाधारण अरू मान्छे त त्यहाँ रहन सक्ने सम्भावनै थिएन। त्यही व्यक्तिहरूले त्यो नभएका सूचना, गलत सूचनालाई जसरी सञ्चार माध्यममा पस्किए र त्यसकै आधारमा राज्यले अथवा एलिटहरूले एउटा सञ्चार माध्यमको एउटा अमुक उहाँहरूले जुन धारणा बनाउने प्रयास गरिरहेका छन्, यो सम्भवतः सञ्चार माध्यमका लागि पनि ओह्रालो यात्राको एउटा कडी हो। म आग्रह गर्छु तमाम सञ्चार माध्यमलाई कि जसरी तपाईँहरूले समाचारलाई सन्तुलित, व्यवस्थित अथवा निष्पक्षीय रूपमा दिनुपर्ने थियो त्यो दिनु भएन, ठिक छ, तपाईँहरूको स्वार्थ होला, तर सत्यलाई सधैँ लुकाएर लुक्दैन, कुनै दिन आउँछ। त्यो रूपमा पनि सोचिन म मूल धारका भनिने, मूल धारका, मैले इन्भर्टेड कमाभित्र भने मूल धारका भन्ने सञ्चार माध्यमलाई मेरो आग्रह छ।
जस्तो प्रमोदजी, जस्तो सर्टेन क्रिमिनल केसेसहरूमा या रेप केसेसहरूमा चाहिँ बन्द इजलासमा नै बहस पैरवीहरू हुन्छ, तर यो सहकारीको विषयमा यो बन्द इजलास होइन, यो खुला इजलास हो। हामीले आम सञ्चार माध्यमले पनि क्यामेराहरू चाहिँ त्यहाँभित्र लान चाहिँ पाइँदैन, तर बसेर त्यहाँको बहसहरू टिपोट गर्न पनि पाइन्छ खुला इजलासमा। तर अहिले रवि लामिछानेको केसमा हेर्दाखेरि बन्द इजलासै जस्तो पाराको अलिकति कडी कडाउ नै देखिएको छ। भनेपछि कानुनी रूपमा चाहिँ हामीले यसलाई कसरी हेर्ने? प्रेस स्वतन्त्रताको कुराहरू पनि आउला।
अब यही विषयमा कास्की जिल्ला अदालतमा बहस भइरहँदा त्यहाँका एक नम्बरका श्रीमान नवराज दाहालले इजलासमा पनि यो सन्दर्भ उठाउनु भएको थियो। बन्द इजलास त होइन, यो खुला इजलास हो। खुला इजलासको अभ्यास सर्वोच्च अदालतले गरिसकेको छ। विशेष अदालतमा त जहाँबाट पनि बहस गर्न पाइन्छ डिजिटल प्लेटफर्म युज गरेर। सर्वोच्च अदालतले भिडियो कन्फरेन्सै गरेर देखाइसकेको अवस्था पनि छ। तर यो अभ्यास जिल्ला तहमा परिष्कृत हुन नसकेको सन्दर्भलाई कास्कीका श्रीमानले स्वीकार्नु भएको थियो र उहाँले भन्नुभएको थियो कि खुला इजलास भन्नुको अर्थ यो होइन कि सबै कुरा चाहिँ आफू अनुकूल बाहिर लैजाने भनेको यहाँ भएका दुवै पक्षका बहसहरू बाहिर जाँदैनन्, एक पक्षका जान्छन्, आफू अनुकूल जान्छन्। यो खुला इजलासको अभ्यास होइन। तपाईँहरू लैजानुहोस् तर दुवै पक्षका तथ्यहरू बाहिर जाओस्, सञ्चार माध्यमले टिपोट गरून्, लैजाउन्, तर एक पक्षीय आफू अनुकूल होइन। खुला इजलास त खुल्ला हो, तर त्यो अनुसारको व्यवहार चाहिँ कतै भइरहेको छैन कि भनेर वा न्यायाधीश नवराज दाहाल न्यायाधीशले नै इजलासमा स्वीकारेको तथ्य एकातिर छ भने सञ्चार माध्यमलाई, मैले यो पर्टिकुलर रवि लामिछानेको केसमा मात्रै भनेको होइन, सञ्चार माध्यमलाई जसरी सहज सरल तरिकाले यो रिपोर्टिङ गर्न दिन पर्ने परिस्थिति, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भनिरहेका छौँ हामी, संविधानले स्वीकारेको तथ्य छ। तर सञ्चार माध्यमहरूलाई अहिले पनि गेटमा रोकिन्छ। कास्कीमा पनि त्यही व्यवहार थियो, रूपन्देहीमा छ, भोलि चितवन होला, कहाँ कहाँ पुर्याइन्छ त्यो व्यवहार, वीरगञ्ज होला।
वीरगञ्ज होला
सम्भवतः त्यो व्यवहार यो केसमा, पर्टिकुलर यो केसमा सञ्चार माध्यमले थप भोग्नुपर्छ भन्ने मैले महसुस गरेको छु।
जस्तो यो संयोग भनौँ या परिस्थिति भनौँ, यही समयमा यस्तै सन्ध्याकालीन समयमा रवि लामिछानेलाई काठमाडौँबाट कास्की लगिएको थियो। यही सन्ध्याकालीन समयमा रवि लामिछानेलाई काठमाडौँ ल्याइएको छ। यो हुन्छ नि, दिउँसो पनि त ल्याउन सकिन्थ्यो, राति प्रहरीले किन सन्ध्याकालीन समय नै तोक्यो होला? समय अलिकति रातको समय किन तोक्यो होला?
अथवा यो साँझको समय बेलुकीको समय नै किन रोजिरहेछ प्रहरीले भन्ने कुरा।
सम्भवतः उहाँहरूले अनुकूल समय खोज्नु भएको होला, आफू अनुकूल कि साँझ भएपछि रवि लामिछानेका पक्षमा होइन प्रदर्शन नहोस्, अब साँझ उपस्थिति पनि कम हुन्छ नि सम्भवतः होइन, धेरै मान्छेहरूलाई जाउँ भन्ने त हुन्छ, तर अब साँझको समय कहाँ जाने भन्ने, फर्किने आउने त्यस्तो समयलाई अनुकूल उहाँहरूले बनाउनु भएको होला। त्यो होइन भने एउटा यो संयोगै मात्रै पनि हुनसक्ला। हामीले धेरै शङ्काको लाभ दिँदा दिँदै पनि उहाँहरूले यो अनुकूल अब आफूलाई अनुकूल पार्नु भएको हो कि उहाँका शुभेच्छुक समर्थकलाई प्रतिकूल पार्नु भएको हो, त्यो खुल्दै जाला।
त्यसो भए अब उहाँको यहाँ काठमाडौँ बसाइ कति दिन हुन्छ, के हुन्छ, यसपछि के के हुन्छ, के के जानकारी पाउनु भएको छ?
फर्दर
आज अब सरकारी प्रोसेस केही पनि अगाडि बढ्दैन, कार्यालय बन्द भइसकेको छ। सम्भवतः भोलि 10 बजे जिल्ला सरकारी वकिलको कार्यालय खुलेपछि उहाँको बयान सुरु हुन्छ, हामीले पाएको सूचना अनुसार। शनिबार पर्सि बिदा भयो, सरकारी बिदाको दिन बयान हुने क्रम भएन। सम्भवतः सोमबारसम्म बयान सकेर उहाँलाई सोमबार साँझ अथवा मङ्गलबारसम्म फर्काउने हो कि भन्ने हाम्रो यो अपुष्ट सूचना हामीले प्राप्त गरेका छौँ।
यति बेला तपाईँको पक्षबाट पनि वकिलले लडिराख्नु भएको छ होला मुद्दा, उहाँले पनि केही सूचनाहरू तपाईँहरूलाई पनि भन्छन् होला। अब उहाँलाई पोखराबाट अन्यत्र लग्यो, अन्यत्रबाट फेरि काठमाडौँ ल्यायो, काठमाडौँबाट पनि अन्यत्र लग्ने सम्भावना कतिको छ अथवा यही टुङ्गो लाग्ला यो केसले के लिएला मोड, के भन्छ?
काठमाडौँमा टुङ्गो लाग्दैन, काठमाडौँमा उहाँको बयान मात्रै हुने हो, जहाँ जहाँ उहाँको मूल मुद्दा कास्की जिल्ला अदालतमै अभियोजन हुनेछ। मूल मुद्दा यहाँ चाहिँ उहाँलाई बयानका लागि ल्याइएको हो। बयान सकेपछि उहाँलाई सम्भवतः पोखरा फर्काइन्छ। पोखरापछि फेरि अनुकूल समय पारेर उहाँलाई चितवन लगिन्छ। यसबिचमा पर्सामा पनि उहाँ विरुद्ध उजुरी पर्ने सम्भावना छ कि त्यो अनुसारको तयारी राज्यकै तर्फबाट भइरहेको हामीले सूचना प्राप्त गरेका छौँ। पर्सामा पनि उहाँलाई उजुरी परेपछि पर्सा जिल्ला अदालतले प्रहरीको आग्रह अनुसार पक्राउ पुर्जी जारी गर्नेछ र फेरि उहाँलाई पर्सा पनि पाँचवटै जिल्लामा जो जिल्लामा रहेका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा बचत अपचलन भयो भनिएको छ, ती पाँचवटै जिल्लाका सहकारी सम्बद्ध अनुसन्धानका लागि उहाँलाई पाँचै जिल्लामा पुर्याउने उद्देश्य प्रष्ट भइसकेको छ। उहाँलाई पाँचै जिल्ला पुर्याउँछन्। मूल अभियोजन जिल्ला कास्कीमा सरकारी वकिलहरूले जिल्ला अदालत कास्कीमा गर्नेछन्।
अब यति बेला सभापतिज्यूले चाहिँ तपाईँहरूलाई केही सन्देश पनि भन्नुभयो होला, के छ उहाँको धारणा यसरी यस्तो भइराख्दाखेरि के भन्नुहुन्छ सभापति?
सभापतिज्यूको सन्देश पटक पटक आइरहेको छ, तपाईँहरूले नि थाहा नै पाइसक्नु भएको छ। मूल रूपमा उहाँले विगतदेखि नै भन्दै आउनु भएको कुनै पनि सहकारीको बचत अवचलनमा मेरो संलग्नता छैन, जुन तथ्यलाई संसदीय छानबिन विशेष समितिले पनि स्वीकारेको छ कि बचत अवचलनमा होइन, आएको पैसा खर्चको हकमा उहाँले कानुन प्रतिकूल व्यवहार गर्नुभएको छ भने कारबाही गर्नु भनेर संसदीय छानबिन विशेष समितिले सिफारिस गरेको हो। तर मूल अभियोग अथवा मूल कसुरमा दोषी नदेखिँदा पनि त्यही कसुरमा उहाँमाथि राज्यले अनुसन्धान गरिरहेको छ। राज्यले अनुसन्धान गर्न पाउँछ, राज्यले जोसुकै नागरिकमाथि पनि अनुसन्धान गर्न पाउँछ आशंका लागेको भरमा। तर जुन मूल कसुर भनिएको थियो त्यो कसुरमा संसदीय छानबिन समितिले तथ्य नपाउनु, यस अगाडि 3वटा जिल्लामा त त्यही कसुरमा अरूलाई मुद्दा दर्ता भइसकेको छ अरू विरुद्ध, त्यसमा रवि लामिछाने विरुद्ध अभियोजन नहुनु, त्यो अभियोजन नहुनुको अर्थ पहिला प्रमाण थिएन, नपाएका कारणले अभियोजन नगरिएको हो। अहिले पूरक जाहेरी लिएर राज्य अथवा राज्यका निकायहरूले जुन जुन तथ्य छ भनेर पूरक जाहेरी स्वीकारे, त्यसको आधारमा अनुसन्धान भइरहेको छ। उहाँले पटक पटक भन्नुभएको छ म संलग्न छैन, राज्यले प्रतिशोध साध्यो, म त्यो सहौँला, म कानुनी प्रक्रियाबाट बाहिर कहिले पनि थिएन, अहिले पनि छैन, मैले स्वीकारिरहेको छु, अनुसन्धानलाई सहयोग गरिरहेको छु, म कानुनले निर्दोष भएर निस्कनेछु कि यो सहकारीको अभियोग अथवा कसुर मान्छेले जति सहकारी ठग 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 भने पनि म कानुनी रूपमा क्लिन भएर निस्किँदाखेरि यसले मलाई, मेरो अभियानलाई, वैकल्पिक राजनीतिक दलप्रतिको अभियानलाई पनि निष्कर्षमा पुर्याउँछ, अगाडि बढाउँछ भन्ने नै उहाँको सन्देश।
जस्तो प्रमोद सर, अब उहाँलाई काठमाडौँबाट कास्की, कास्कीबाट पहिले भैरवा र त्यो ल्याउने लैजाने क्रम चलिरहँदाखेरि अहिले ठ्याक्कै रवि लामिछानेको मनोवैज्ञानिक भनौँ न, उहाँको मानसिक रूपमा अवस्था त्यो विक्षिप्त भएको अवस्था छ या के छ अवस्था उहाँको भन्नुहोस्?
चितवन यस होइन, छैन छैन छैन। उहाँ जुन दिन नियन्त्रणमा लिनुभयो, उहाँको जुन दृढता थियो, आत्मविश्वास थियो, उहाँको किन्चित पनि घटेको छैन। हामी त दिनदिनै भेटिरहेका थियौँ, 2 दिन मात्रै भयो नभेटेको, सम्भवतः आज भेट होला। उहाँ पूर्व सुदृढ मानसिकतामा पूर्ण आत्मबल साथ कि म यो न्यायको लडाइँमा जितेर निस्किन्छु भन्ने दृढताका साथ हुनुहुन्छ। स्वास्थ्य पनि स्वस्थ छ, मानसिक शारीरिक सबै रूपमा उहाँ पूर्ण हुनुहुन्छ।
अब नसकिने भयो भन्ने अवस्थामा त उहाँ हुनुहुन्न।
त्यस्तो छैन, नसकिनु पर्ने कारणै छैन। एउटा विधि प्रक्रियालाई स्वीकार गरेको, त्यो विधि प्रक्रियाले कानुनत हुने प्रक्रियालाई निर्धारण गर्छ। निर्दोष मान्छे फस्दैन, त्यो होइन, दोषी मान्छे उम्किँदैन भन्ने एउटा स्लोगनै छ। त्यस कारणले अभियोग लाग्न सक्छ मान्छेलाई, तर यो देशमा न्यायालय छ, अदालत छ, त्योभन्दा ठुलो अदालत जनताको अदालत छ, सबैले रवि लामिछानेलाई न्याय दिनेछ।
हस् हस्, thank you.
पीडकहरूलाई चाहिँ हामीले न्याय दिइरहेछौँ भन्न खोजिरहेछ राज्यले, त्यो चाहिँ एकदमै हुँदै होइन। उहाँलाई चाहिँ म पनि एउटा एकदम सहकारी पीडितै मान्छे हो।
तपाईँ पनि सहकारी पीडित हो?
हजुर, एकदम म सहकारी पीडित हो। ललितपुरको ताल्चीखेलमा रहेको गोर्खा सहकारीबाट पीडित हो म पनि। यस्तो पीडितको आन्दोलनमा पनि म धेरै हिँडेँ, तर उहाँहरूको कहीँ पनि अहिलेसम्म कुनै सहकारीलाई पनि न्याय दिउँ भन्ने उहाँहरूको चाहनै अहिलेसम्म देखिएकै छैन। कोही पनि सहकारी पीडितले अहिलेसम्म कतिजना मरेर लासै अगाडि राखेर पनि आन्दोलनमा हिँड्यौँ हामी, तर कहीँ कसैले पनि अहिलेसम्म न्याय पाएको छैन। उहाँहरू चाहिँ पीडकहरूलाई त अहिलेसम्म उहाँहरूले त बरु ठुलो ठुलो पदहरूमा, राज्यको ठुलो ठुलो पदहरूमा जान पाइराख्नु भएको छ बरु, तर उहाँहरूले हामीलाई चाहिँ न्याय दिनुहुन्छ भन्ने नै विश्वासै लागेन। सहकारी पीडितहरूले न्याय पाउने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेपछि हो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चाहिँ आम जनताले हामीलाई चाहिँ यो अहिले सबैले भोट दिनु भएर 83-84मा हामीलाई एउटा कुनै पनि न्याय गर्ने ठाउँमा पुर्याउनु भयो भने मात्रै सहकारी पीडितहरूले न्याय पाउनुहुन्छ र पीडकहरूले सजाय पाउनुहुन्छ भन्नेमा हामीले विश्वस्त छौँ।
तपाईँ एउटा सहकारी पीडित भएर आज रवि लामिछानेको समर्थनमा यहाँ आउनु भएको छ।
हजुर हजुर। अब रवि लामिछानेजीलाई त उहाँ रवि लामिछानेको अहिले 87-88 अर्बको कुरा आइरहेछ। रवि लामिछानेजीले त बिगो नै बुझाउनु भयो भने पनि 10-15 5 करोड जतिको यस्तो भन्ने मात्रै कुरा आइरहेछ नि त। यदि भोलि गएर नि कुनै पनि ठाउँमा कसैले पनि काम नगर्ने, तपाईँ पनि एउटा सञ्चारकर्मी हुनुहुन्छ, तपाईँ पनि कुनै एउटा संस्थाबाट परिचालित हुनुहुन्छ होला। उहाँले अब आफ्नो त्यो जीएम भएपछि त कर्मचारीहरूलाई स्यालेरी दिनु पर्यो होला, क्यामेरा किन्नु पर्यो, टिभी किन्नु पर्यो, के गर्नु पर्यो, गाडी किन्नु पर्यो, त्यो त चेकमा साइन त गर्नु पर्यो होला नि त। त्यसो भए भोलि गएर कोही पनि म्यानेजर नबन्ने, जीएम नै नबन्ने हो त भोलि गएर। यो त साङ्गठनिक अपराध हो भने, यदि यो साङ्गठनिक अपराध हो भने त अहिलेसम्म 34 वर्षमा त यो राज्यका सबै नेताहरूले साङ्गठनिक अपराधै गरिराखेका छन् त। खै त अहिलेसम्म मान्छेहरूले यत्रो मान्छेले न्याय माग्दाखेरि किन न्याय पाएन त? उनीहरूले अपराध गरेको कारणले यहाँ त सहकारीलाई नियन्त्रण गर्ने पनि त सहकारी विभाग थियो, त्यो विभागले काम नगरिदिएको कारणले सहकारीहरूले यतिको धेरै मान्छेहरूलाई अन्यलमा पारेर सबैलाई यसरी पीडित बनाउन उनीहरू सक्षम भए नि त। यो त राज्यलाई सबैलाई कानुन लाग्नु पर्यो नि त। रविजी एकजनाले त उहाँले त बरु बोलिराख्नु भएको थियो नि त, कसरी सहकारी पीडितले न्याय पाउने, यो सबै एक एकजना सहकारी पीडितहरू गृह मन्त्रालय आउनुहोस्, म तपाईँहरूलाई भेट्छु, के भइरहेछ, यो सबै उहाँले नै हो। यो उल्झेको कुराहरू सुल्झाउने पनि भोलि गएर रवि लामिछानेजीले नै हो। अब उहाँलाई राष्ट्रको एकदम शक्तिमा पुर्याउनलाई चाहिँ आम सञ्चारकर्मीदेखि लिएर सबै युवा पिँढीदेखि लिएर सबै जनताले साथ दिनुहोस्, 84मा त्यो किसिमले मत दिनुहोस् अनि कुनै पनि निर्णय गर्ने उसमा पुर्याउनुहोस्। हातले हुन्छ कि खुट्टाले हुन्छ कि बच्चाले हुन्छ कि बुढाले हुन्छ कि सबैले उहाँलाई भोट दिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा कुनै निर्णय गर्ने ठाउँमा पुर्याउनुहोस्। 21 सिटमा एक वर्षमा पुर्याउनु भयो भनेदेखि, कुनै पनि निर्णय गर्ने ठाउँमा पुर्याउनु भयो भनेदेखि मात्रै यो उल्झन चाहिँ सुल्झिन्छ होला भन्ने लाग्छ मलाई चाहिँ।